यस वार्षिक सामाजिक लेखा परीक्षण कार्यक्रम शान्ति पुनर्स्थापना गृह, यस कार्यक्रमका आयोजकज्यू र यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू तथा सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ हाम्रो सञ्चारकर्मी लगायत सम्पूर्णलाई हार्दिक नमन भन्दै आजको यस हाम्रो शान्ति पुनर्स्थापना गृहले चाहिँ मानव बेचबिखन तथा ओसार पसार विरुद्धमा काम गर्ने गरेको छ र यसरी नै जति पनि हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले गरेको कामले चाहिँ हाम्रो यो बाँके जिल्लामा घट्ने मानव बेचबिखन पनि एउटा अपराधिक कार्य नै हो र यो अपराधिक कार्यलाई चाहिँ कम गर्नमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। र यो हाम्रो बाँके जिल्लामा यस्ता अपराधी कार्यहरू कम गर्नको लागि चाहिँ हामी सबैको साझा उद्देश्य भएको कारणले गर्दा हामी सबैजना एकअर्कामा हातेमालो गर्दै सामूहिक रूपमा अगाडि बढ्नुपर्ने हुन्छ र यसमा हामीले आवश्यक समन्वय र सहकार्य गरेर अगाडि पनि बढिरहेका छौँ। र यस कार्यमा हाम्रो जिल्ला प्रहरी कार्यालय बाँकेको तर्फबाट गर्नुपर्ने, निभाउनुपर्ने भूमिकाहरू, आवश्यक समन्वयनको कुराहरू छ, सहकार्यको कुराहरू छ, सूचनाहरू आदान प्रदान गर्ने कुराहरू छ। यसमा चाहिँ हामीले आवश्यक सूचनाहरू पनि आदान प्रदान गरिरहेका छौँ, गर्नुपर्ने कुराहरू र आवश्यक पर्ने आवश्यक सहयोग चाहिँ गर्नेछ र गरिरहेको पनि छ र गर्ने पनि छ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र अहिले हाम्रो यस नेपालमा नभनौँ अन्तर्राष्ट्रिय स्तरमा नै नोभेम्बर 25बाट डिसेम्बर 10सम्म 16 दिनको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान बृहत रूपमा चलिरहेको छ र यसको आज पाँचौँ दिन पनि हो। यसको अवसरमा पनि यस लैङ्गिक हिंसा विरुद्धको अभियानलाई, 16 दिने अभियानलाई भव्यताका साथ र सभ्यताका साथ सम्पन्न गरौँ। 16 दिन मात्रै नभइकन 365 दिनै यही हिंसा विरुद्ध हामीले कार्यहरू गर्दै आइरहेका छौँ र कार्य गर्ने नै छौँ र यसलाई सभ्यताका साथ, भव्यताका साथ सम्पन्न पारौँ भन्दै आजको यस कार्यक्रमको पनि लेखा परीक्षण कार्यक्रम छ, यसको पनि शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।